दुर्गा प्रसाईका डरले थुरुरुरुरुरु कामेर उहाँलाई थुनेकै हो। सरकार कति आत्तिएको रहेछ। दुर्गा प्रसाईसँग उनीहरूको सातो पुत्लो उडेको छ नि त। दुर्गा प्रसाई त बाघ रहेछ नि त, दुर्गा नै रहेछ क्या, दुर्गा नै रहेछ। उसलाई छोड्ने बित्तिकै फेरि यसले देशभरिबाट गरागुरुक मान्छे ल्याउँछ र हाम्रो शासन सत्ता उल्टाउँछ भनेर डरले थुनेको, अरू केही पनि होइन। बाँचेर निक्ले भने तिमीहरूको सत्ता डगमगाइदिन्छन्। सरकार डरले छुलछुल भएको छ। जनता उठेर आन्दोलनबाट सरकार फालेपछि दुर्गा प्रसाई आफै छुट्नुहुन्छ, जनताले छुटाउँछन्। अब युवाहरू चाहिँ टोलाएर हेर्छन् र हिम्मत गर्दैनन् भने उहाँहरूका टाउका बुट बज्रिन्छ, खप्नु पर्यो। यिनीहरूको रैती किन हुने? हिजो खाली खुट्टा खाली चप्पलमा आएर आज अरबपति र खरबपति बन्यौ कसरी? तिम्रो सम्पत्तिको स्रोत के हो? तिम्रो रैती चाहिँ किन हुनुपर्ने? हामीले जसले मुलुक एकीकरण गरेको हो त्यसको रैती हुन हामीलाई गौरव छ। रासोपालाई बधाई दिन्छु, अग्रिम शुभकामना पनि दिन्छु। तपाईँहरू हिम्मत नहार्नुहोस्। जसरी प्रचण्डजी त्यो निगुरुमुन्टी जस्तो यस्तो लुरुक्क पर्नुभयो, त्यस्तो गति छाडा तपाईँहरू नहुनुहोस्। तपाईँहरूलाई राप्रपाको पनि साथ छ, संसारभरिका न्यायप्रेमीहरूको साथ छ। हिरो हुने तपाईँहरू नै हो। माओवादीले त व्यापार गरो छेपारो प्रवृत्ति देखायो, तर राप्रपा र रासोपाले छोड्दैन।
दर्शकवृन्द नमस्कार। आज हामीसँग संवादका लागि हुनुहुन्छ डाक्टर रामप्रसाद उप्रेती। ढिलो नगरिकन उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब यहाँलाई।
हस्, धन्यवाद।
जसरी जेठ 15 गते जसरी अनिश्चितकालीन आन्दोलनको घोषणा गरिएको थियो, तर 5-7 दिन आन्दोलन भयो र अहिले आन्दोलन तुइयो भन्ने कुरा जसरी आइरहेको छ, कमल थापा, राजेन्द्र लिङ्देन लगायतका नेतृत्वले नेतृत्व गर्न सकेनन् भन्ने जुन आरोप प्रत्यारोप भएको छ, यो विषयमा के छ यहाँको धारणा? के राजावादी आन्दोलन तुइएको हो?
राजावादी आन्दोलन 1000 गुणा मौलाको हो।
कसरी?
म भर्खरै के चाहिँ भएको रहेछ भनेर बुझ्नको लागि पूर्वाञ्चलका धेरैवटा जिल्लामा गएर, गाउँघरमा गएर प्रत्येक नागरिकहरूलाई भेटेर घरमा गएर भेटेको, फेरि यो ऊ नभनिकन ऱ्यान्डम स्याम्पलिङ गरेको, सबैले के भने भने अहिलेको यो नेताहरू र अहिलेको यो गणतन्त्रले हामीलाई केही दिएन। सेटिङ गरेर एयरपोर्टमा सेटिङ गरेर नेपाली युवाहरूलाई बिक्री गरेको अवस्था हो भने उनीहरूले।
हजुर
र यो व्यवस्थाभन्दा अरू व्यवस्था, अरू बरु संवैधानिक राजा, कार्यकारी प्रधानमन्त्री राम्रो, नेताहरूले अब यता नआउँदा हुन्छ भने एक।
हजुर।
अर्को कुरो, अलि अगाडिसम्म घरका छानामा पार्टीहरूका झन्डा हुन्थे, अहिले गएर तपाईँले कुनै पनि घरमा पार्टीका झन्डा देख्नुहुन्न, ठाउँ ठाउँमा राष्ट्रिय झन्डा देख्नुहुन्छ। र त्यहाँका बासिन्दाले के भने भने हामीले हाम्रो घरमा योभन्दा ठुल्ठुला झन्डा, राष्ट्रिय झन्डा राख्यौँ, नेपालीहरूको मन एकीकरण गऱ्यौँ भनेपछि त कुरा प्रष्ट भएन।
जसरी तपाईँले यो सबै भनिरहँदा जसरी आन्दोलनमा आएका र नेतृत्वमा रहेका जति पनि व्यक्तिहरू छन् तिनीहरूले आन्दोलनकारी अथवा तलका युवाहरूले चाहिँ अलिकति असन्तुष्टि देखाएको अवस्था छ। यी नेतृत्वहरूबाट हुँदैन, नेतृत्व हामीलाई दिनु पर्यो, हामी अगाडि बढ्छौँ भन्दाखेरि अस्ति भर्खर एउटा बैठकमा कमल थापालाई बोल्न पनि दिएन। नवराज सुवेदी जो पञ्चायतकालमा धेरै गतिविधि गरिसकेका व्यक्ति, उहाँप्रति पनि विश्वास गरिएको अवस्था छैन। अब राजावादी आन्दोलन कसरी अगाडि बढ्छ, के भन्नुहुन्छ तपाईँ?
होइन, युवाहरूमा त्यस्तो खालको जागरण आयो भने सबै युवालाई म नमन गर्दै बधाई दिन्छु। बढ न त अगाडि, मागेर सत्ता पाइँदैन। सबै युवाहरू यो त्यो नभन्नु, मुलुकलाई मध्यनजर राख्नु, बिचमा मुलुकलाई राख्नु, मातृभूमिको लागि केही गर्छु भन्नु, अनि सबै युवा मिल्ने बित्तिकै त सिद्धियो नि कुरो हो।
त्यही त तपाईँले भन्नुहुन्छ सबै युवा मिल्नुपर्छ, तर यहाँ नेतृत्वले जुन अहिले जुन नेतृत्वमा देखिएको अवस्थामा थिए उहाँहरूले युवाहरूलाई नेतृत्व नदिएको कारणले गर्दाखेरि उहाँहरू पनि ब्याक हटेको अवस्था देखियो। यो विषयलाई कसरी हेर्नुहुन्छ यहाँले?
होइन, अब अहिले फरक परिसक्यो। युवाहरू गाउँघरमा जानै हुँदैन। अस्ति म जहाँ गएँ नि सबै युवा एक ढिक्का थिए। पहिला हामी मुलुक जोगाउँ, भ्रष्टाचार विरुद्धको कुरा गरौँ, अन्याय व्यथितिको विरुद्धमा हामी एकजुट हौँ, त्यसपछि राज्य सत्ता हातमा लिउँ, अनि छिनोफानो गरौँला। अहिले नै हामी बाँडियौँ भने यी तिनवटा दल त फेरि मिल्छन्, उनीहरू संयुक्त रूपमा चुनावमा जान्छन्, सत्तामा त उहाँहरू हुने, भ्रष्टाचार उहाँहरू गर्ने, सत्तामा उहाँहरू हुने, नेपाली जनता हेरे हेरे।
सत्तामा त उहाँहरू हुनुहुन्छ अहिले। हेरे हेरे।
त्यस्तो नहोस् भनेर युवाहरूमा चेतना आएको पाइयो। त्यसकारण मेरा सबै युवाहरूप्रति म गौरव गर्छु।
जसरी तपाईँले यो सबै भनिरहँदा जसरी 44वटा सङ्घ संस्थाहरू मिलेर आन्दोलनको घोषणा गरिएको थियो, तर त्यति धेरै जनताहरू आएको देखिएन। तर दुर्गा प्रसाईले एउटा आह्वानमा उहाँले हजारौँ व्यक्तिहरू ल्याउन सक्नुहुन्थ्यो, उहाँले ल्याएको अवस्था छ बल्खुदेखि लगायत थुप्रै ठाउँहरूमा होइन। तर अहिले दुर्गा प्रसाई जेलमा रहिरहँदा, दुर्गा प्रसाई जेलमा भएको कारणले गर्दा पनि यो आन्दोलन अलिकति मूर्त रूप लिन सकेन कि भन्ने पनि कुराहरू आइरहन्छ। के लाग्छ यहाँलाई?
यस्तो हो, दुर्गा प्रसाई तपाईँले भने जस्तै गरेर दुर्गा प्रसाई एक्लैले गणतन्त्रको जग हल्लाएकै हो।
हो।
दुर्गा प्रसाईका डरले थुरुरुरुरुरु कामेर उहाँलाई थुनेकै हो र मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा थपेकै हो। यो सबैले बुझेका छन्। त्यसकारण दुर्गा प्रसाई त्यो हिसाबमा नेसनल इन्टरनेसनल हिरो हो। म किन पनि भन्छु भनेर मलाई सोध्नु न,
किन?
टिकटकले इफेक्टै बनाइदियो दुर्गा प्रसाईको।
हो।
टिकटकले ती इफेक्ट बनाउँछ कि डोनाल्ड ट्रम्पको कि दुर्गा प्रसाईको भनेपछि ऊ चान्चुने मान्छे होइन रहेछ। एक अर्को कुरो, उहाँका कति उहाँले त्यो दिन गरेको चाहिँ के थियो त्यो भन्नु पर्यो। त्यो स्टेजमा घोषणा सभा मात्रै हो त्यो।
हो, यही विषयमा म आउँदै थिएँ एकैछिन डाक्टर साहब। जसरी अहिले दुर्गा प्रसाई पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ अहिले, हो, तपाईँहरूले बनाएको तिनकुने घटनापछि तपाईँहरूले बनाएको एउटा स्वतन्त्र नागरिक छानबिन आयोगले तपाईँहरूले भन्नुहुन्छ सरकार दोषी, तर दुर्गा प्रसाईले थुनिरहेको अवस्था छ, के भन्नुहुन्छ यसमा?
हामीले मात्रै भनेनौँ नि, एमनेस्टी इन्टरनेसनलदेखि संसारभरिका मिडियाले के भन्यो भने सरकारको ज्यादती भयो, त्यहाँ शान्तिपूर्ण हुँदै थियो, राष्ट्रगान बजिराखेका बेलामा टियर ग्यास बज्रियो र 86 वर्षका नवराज सुवेदी, रविन्द्र मिश्रहरू आँसु बगाउँ धवल शमशेरहरू लगायत पकडा पनि पर्नुभयो, थुना पनि पर्नुभयो, टियर ग्यास पनि खानुभयो, सयौँ मान्छे घाइते भए, दुईजनाको देहावसान नै भयो।
मिश्र, धवल शमशेर लगायत
त्यो
एकजना पत्रकार, एकजना आन्दोलनसँग संलग्नता नभएका व्यक्ति।
व्यक्ति भनेपछि सरकार कति आत्तिएको रहेछ, त्यत्रो दमन गर्नु परेको थियो किन? त्यो दिन बोल्न दिएको भए केही हुनेवालै थिएन, बोल्नै दिएनन्।
तर जसरी तिनकुनेमा त राजावादीहरूले अराजकता फैलाएपछि प्रहरीले दमन गरेको भन्ने सरकारको धारणा छ।
सरकारको जय होस्। यस्तै यस्तै कुरा तपाईँहरूले बुझ्दै जानु। तपाईँहरूलाई लाग्दो हामीले जे भने पनि जनताले पत्याउलान् भन्ने लाग्या हो। दुधको दुध पानीको पानी जनताले गरिसकेका छन्, हिसाब किताब कुनै दिन हुन्छ।
जसरी तपाईँहरूले जुन छानबिन आयोग बनाउनु भएको थियो त्योबाट एउटा निष्कर्ष पनि आयो होइन, तपाईँहरूले सरकारलाई दोषी देखाउनु भएको छ, मतलब त्यो रिपोर्टमा एउटा छ जे सरकारबाट ज्यादती भयो भन्ने जुन कुरा छ,
एमनेस्टीसँग हाम्रो कुरा मिल्छ।
त्यो कुरा मिल्छ। तर अब अहिलेको अवस्थामा भन्ने हो भने त्यो सरकारलाई जो दोषी हो उसलाई कारवाही चाहिँ कसले गर्ने, कसरी गराउने?
अब उहाँहरू तिनवटा चाहिँ मिल्नुहुन्छ, यो दमन गर्न, भ्रष्टाचार गर्न आदि उदि कुरामा सबै दलहरू मिल्छन्। अब युवाहरू चाहिँ टोलाएर हेर्छन् र हिम्मत गर्दैनन् भने उहाँहरूका टाउका बुट बज्रिन्छ, खप्नु पर्यो।
के भन्नुहुन्छ युवाहरूलाई अहिलेको अवस्थामा?
हो, म के भन्छु भने पहिला मुलुकलाई मध्यनजर गर्नु, मुलुकलाई मध्यनजर गरेर तपाईँहरू सबै युनाइटेड हुनु, तपाईँहरूले सत्तामा जानु र मुलुक चलाउनु, भ्रष्टाचार नगर्नु, सबै युवामा मेरो अनुरोध छ।
तर अहिले जसरी दुर्गा प्रसाईलाई बारम्बार थुनिरहेको अवस्था छ, उहाँलाई योभन्दा अगाडि उहाँ अहिले त हिरासतमा हुनुहुन्छ होइन, जसरी तपाईँहरूले यत्रो छानबिन आयोग बनाउनु भयो तर पनि दोषी सरकारले देखाउनु भयो, तर दुर्गा प्रसाई जेलमा पर्नुपर्ने कारण के? एउटा यो, अर्को प्रश्न, जसरी त्यही कार्यक्रममा धवल शमशेर पनि हुनुहुन्थ्यो, रविन्द्र मिश्र पनि हुनुहुन्थ्यो, अन्य थुप्रै व्यक्तिहरू हुनुहुन्थ्यो, सबैजना धरोटीमा रिहा हुने समितिमा भएकै व्यक्ति, तर दुर्गा प्रसाईले चाहिँ थुन्नुपर्ने, यसको कारण के लाग्छ यहाँलाई?
दुर्गा प्रसाईसँग उनीहरूको सातो पुत्लो उडेको छ नि त। दुर्गा प्रसाई त बाघ रहेछ नि त, दुर्गा नै रहेछ क्या, दुर्गा नै रहेछ।
उसलाई छोड्ने बित्तिकै फेरि यसले देशभरिबाट गरागुरुक मान्छे ल्याउँछ र हाम्रो शासन सत्ता उल्टाउँछ भनेर डरले थुनेको, अरू केही पनि होइन।
भनेपछि निष्कर्षमा भन्नुपर्दा दुर्गा प्रसाई बिना राजावादी आन्दोलन सफल होला कि नहोला, के लाग्छ यहाँलाई?
होइन, राजावादी आन्दोलन र दुर्गा प्रसाईको सन्दर्भमा चाहिँ के छ भने राजावादी नभन्नु, देशप्रेमी भन्नु। एक ढिक्का भइसके, त्यसमा दुर्गा प्रसाई पनि आउनै पर्छ। किनभने दुर्गा प्रसाईले चाहिँ हिजो उहाँको एउटा मैले सुनेको थिएँ, अलिकति आश चाहिँ उहाँ माओवादीप्रति चाहिँ गृहमन्त्रीको राजीनामा माग्ला भन्ने थोरै आश थियो अरे। गृहमन्त्रीको राजीनामा नमागेपछि यो जुनीमा माओवादीको नामको उच्चारणै गर्दिनँ भन्नुभयो उहाँले। त्यसकारण विकल्प के हो त भन्दाखेरि उहाँले राजेन्द्र लिङ्गदेनलाई गाली नगर्ने, राजेन्द्र लिङ्गदेनले उहाँलाई पनि नगर्ने, सबै मुलुक प्रेमीहरू, न्यायप्रेमीहरू, भ्रष्टाचार विरोधीहरू एक ठाउँमा उभिनु र त्यसो गर्न सक्नुभयो र युवाहरूलाई पनि हातमा लिन सक्नुभयो भने मुलुक तपाईँहरूको हो, डराउनु पर्दैन।
अब अर्को प्रसङ्गमा जाउँ डाक्टर साहब। जसरी संसदमा अहिले एउटा संसद रासोपाले जसरी संसद अवरोध गरिरहेको अवस्था छ, गृहमन्त्रीको राजीनामा, छानबिन आयोग बनाउनु पर्यो, स्वतन्त्र छानबिन आयोग बनाउनु पर्यो, निष्पक्ष छानबिन आयोग बनाउनु पर्यो भन्ने जुन कुराहरू उठिरहेको छ, यसमा के छ तपाईँको धारणा? रासोपाले गरेको गतिविधिलाई अहिले कसरी हेर्नु भएको छ यहाँले?
रासोपालाई बधाई दिन्छु, अग्रिम शुभकामना पनि दिन्छु। तपाईँहरू हिम्मत नहार्नुहोस्। जसरी प्रचण्डजी त्यो निगुरुमुन्टी जस्तो यस्तो लुरुक्क पर्नुभयो, त्यस्तो गति छाडा तपाईँहरू नहुनुहोस्। तपाईँहरूलाई राप्रपाको पनि साथ छ, संसारभरिका न्यायप्रेमीहरूको साथ छ, हिरो हुने तपाईँहरू नै हो। त्यसकारण जे गर्दै हुनुहुन्छ राम्रो गर्दै हुनुहुन्छ, सबैलाई जोड्ने कोसिस गर्नु। जबसम्म गृहमन्त्रीको राजीनामा आउँदैन संसद चल्न नदिनु।
जसरी उहाँहरूले संसद अवरोध गरिरहँदा काङ्ग्रेसका प्रमुख सचेतकले भन्नुभयो उहाँहरूलाई बाहिर निकाल्नुपर्छ र जसरी
हुन्छ नि, अब उहाँहरूको हातमा सत्ता छ, बाहिर निकाल, थुन, जेसुकै गर्न मन छ गर। किनभने तिमीहरूको डेमोक्रेसी देखियो नि हामीले, के के गर्दा रहेछौ आफ्नो हातमा सत्ता हुँदा। हिजो गृहमन्त्री रवि लामिछाने हुँदाखेरि के बोलेका थियौ, अहिले के गर्दैछौ? राष्ट्रिय देवरहरू कहाँ गए? दुलाभित्र पसे।
अहिले त बोलेको
तपाईँहरूको डेमोक्रेसी देखियो, यति देख्न बाँकी थियो, प्रष्ट बुझाइदिनु भयो। आगामी दिन कसरी जान्छ हेर्दै जानु होला।
जसरी गृहमन्त्रीलाई अहिले भिजिट भिसा प्रकरणमा जसरी 50 लाख लिने गरी, दिनको 50 लाख लिने गरी जसरी यो कुरा बाहिर आएको छ, यो कुरा सत्य जस्तो लाग्छ? जसरी गृहमन्त्रीले त पटक पटक उहाँले आफ्नो अभिव्यक्ति दिँदै हुनुहुन्छ कि यो होइन, झुटो आरोप हो, विभिन्न किसिमका कुराहरू आउँदैछ होइन, के लाग्छ गृहमन्त्रीले साँच्चै यो गरेको जस्तो लाग्छ यहाँलाई?
नभएको भए ती 7 लाख युवा किन बिक्री भए? उहाँको मन्त्रालयको मातहतबाट जे भयो भने पनि उहाँ जिम्मेवार हो। किनभने हिजो रवि लामिछानेजीलाई त नैतिकताको पाठ सिकाउँदै हुनुहुन्थ्यो, आरोप लागेपछि छोड्नुपर्छ यो त्यो भन्दै हुनुहुन्थ्यो। तपाईँलाई त ठाडै आरोप होइन, प्रमाणितै भइसक्यो। 1 मिनट बस्ने अधिकार छैन तपाईँलाई, छोड्नुहोस् कुर्सी।
तर
जबसम्म कुर्सी छोड्नुहुन्न, राप्रपा माओवादी पो गलो त, माओवादीले त व्यापार गरो छेपारो प्रवृत्ति देखायो, तर राप्रपा र रासोपाले छोड्दैन, यति भए पुग्छ।
जसरी यो जुन भिजिट भिसा प्रकरण छ नि जुन डाक्टर साहब, यो त 2064 सालदेखि भइरहेको भन्ने छ होइन?
हजुर,
म प्रश्न कम्प्लिट गर्नु त्यो कुरा आइरहेछ बाहिर होइन, तर गृहमन्त्री त यसभन्दा अगाडि रवि लामिछाने पनि दुई दुई पटक भइसक्नुभयो होइन, यस विषयमा उहाँको संलग्नता होला जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
त्यो हुन सक्छ। रवि लामिछानेको छैन, भएको भएदेखि त्यसरी भ्रष्टाचारीहरूलाई ड्याङ ड्याङ्गी लगाएर थुन्नु हुने थिएन। त्यो त्यही छोराले मात्रै गर्न सक्छ जसले भ्रष्टाचार गरेको छैन।
जसरी अहिले प्रचण्ड पनि यो कुराबाट ब्याक हट्नुभयो, उहाँको सम्झौता भयो।
भनेपछि
तर यहाँ एउटा गम्भीर प्रश्न के छ भन्दाखेरि डाक्टर साहब, एउटा शङ्काको विषय के भन्दाखेरि अब चाहिँ प्रचण्डले सम्झौता गरेको ओलीसँग होइन देउवासँग हो, किनकि गृहमन्त्री काङ्ग्रेसको हुनुहुन्छ हो। अब प्रचण्डले देउवासँग सहमति गरेर ओलीलाई हटाएर ओली सरकार ढालेर अब फेरि देउवासँग मिल्ने भन्ने कुरा पनि आइरहेछ, के लाग्छ यहाँलाई? अब यो सरकार ढालेर प्रचण्ड र देउवा फेरि सरकारमा जाने कुरा कतिको देख्नुहुन्छ यहाँले?
नेपालमा जे पनि हुनसक्छ, त्यो हुन पनि सक्छ, किनभने यहाँ नैतिकताको कुरा हुँदैन, मोरल इथिकल पोलिटिक्स छैन, जो जता पनि जान सक्छ। यो फाइदा हुने भयो र कुर्सी पाइने भयो भने नभए प्रचण्डजीको त्यस्तो अडान लुरुक्कै किन पर्यो?
छक्क, त्यति साह्रो कमजोर, त्यति साह्रो तन्नम भइसकेछ त्यो प्रचण्डजीको पार्टी। मलाई त्यस्तो लागेको थिएन क्या। गृहमन्त्रीको राजीनामा चाहिँ गराउँछन् नै होला भन्ने लागिरहेको थियो,
उहाँले त सामाजिक सञ्जालमा मिडियामै भन्नुभएको थियो, त्यो कुराबाट हामी ब्याक हट्दै हट्दैनौँ भन्नुभएको थियो।
भन्नुभएको थियो। तर लुरुक्क पर्नुभयो भनेपछि, किनभने उहाँको त्यो सेरा दरबारको काण्ड छँदैछ, क्यान्टनमेन्टको फाइल छँदैछ, अग्नि सापकोटाको फाइल देखाइदिनु भयो केपीजीले। अग्नि सापकोटाको फाइल देखेपछि प्रचण्डजी थुर्र हुनुभयो, हजुर त्यसो नगरिदिनु बरु म माग्दिनँ भनेर लुरुक्क पर्नुभयो। यस्तो कमजोर माओवादी मैले सोचेकै थिइनँ।
अब के देख्नुहुन्छ, सरकार ढल्ने सम्भावना कतिको देख्नुहुन्छ डाक्टर साहब?
होइन, केपीले मुसा खेलाइहाल्नुहुन्छ नि, केपीसँग सक्छन् र यिनीहरूले सक्दैनन्। केपीले अब उसलाई भएन भने रविलाई झिक्नुहुन्छ, अर्कोलाई ल्याउनुहुन्छ, अर्कोलाई ल्याउनुहुन्छ, जोड्नुहुन्छ, दिनुहुन्न क्या। देउपाले त्यो 15 महिनापछिको प्रधानमन्त्री हुने आश नदेखे पनि हुन्छ।
यदि सरकार ढल्ने सङ्केत भयो भने रवि छुट्ने सम्भावना कतिको देख्नुहुन्छ यहाँले?
रविलाई छुटाउँछन्, रविलाई छुटाउँछन्।
आफ्नो सत्ता स्वार्थको लागि रविलाई छुटाउने हुन् कि उहाँलाई निर्दोष बनाएर छुटाउने हुन्, के हुन्छ?
होइन, पहिला त आफ्नो सत्ता स्वार्थ, किनभने आफूलाई थुन्न आँटेको थियो। गिरिबन्धुको पनि फाल खुल्न लागेको थियो, गिरिबन्धु टी स्टेटको अनि भुटानी शरणार्थी खुल्न लागेको थियो, त्यसकारण थुने। अब उसलाई छुटाउँदाखेरि सत्ता टिक्ने भयो र सत्ता बन्ने भयो भने ससम्मान निशर्त रविलाई छुटाउँछन् र उप प्रधानमन्त्री र गृहमन्त्री दिन्छन्।
अब फेरि म अघिकै विषयमा फेरि प्रवेश गर्न चाहे। जसरी दुर्गा प्रसाईलाई अहिले पूर्वपक्षको लागि थुनामा राखिएको छ, उहाँलाई सङ्गठित अपराधदेखि लिएर तपाईँको ज्यान मार्ने उद्योगको यो लगाएको छ, यो के जायज देख्नुहुन्छ यहाँले?
जे जे लाए पनि भयो।
के भन्नुहुन्छ चाहनुहुन्छ यसमा?
दुर्गा प्रसाईले सम्पूर्ण नेपालीको आँखा खोलिदियो, चेत खुलो होइन। मिटर ब्याजीको कुरा आयो, सहकारी ठगीको कुरा आयो, सहकारी प्रकरण, ब्याङ्कका प्रकरण, दुनियाँभरि विदेशमा पैसा थुपारेको कुरा गर्न सको कसैले र विश्वभरि रहेका नेपालीको आँखामा प्रष्ट देखायो कसैले भने त्यो दुर्गा प्रसाई हो। कुनै पनि राजनीतिक नेताहरूले यसरी जनताको आँखा खोलेको थिएन। त्यसकारण दुर्गा प्रसाईलाई बदला लिनु थियो, लिँदै गर। ऊ जति दिन जेलमा बस्छन् त्यति दिन हिरो हुँदै जान्छ, हेर्दै जाऊ। क्यान्सर पीडित हुन्, ऊ चाहिँ अन्डर ट्रिटमेन्टमा छन्, बाँचेर निक्ले भने तिमीहरूको सत्ता डगमगाइदिन्छन्, हेर्दै जाऊ।
अब दुर्गा प्रसाई फेरि बाहिर आउनुभयो भने आन्दोलन हुन्छ।
आन्दोलन त त्यसै पनि भुसको आगो जस्तो देशभरि फैलिएकै छ। म त गइसकेँ त जिल्ला जिल्लामा दुर्गा प्रसाईका लागि इलामबाट छानामा गएर राष्ट्रिय झन्डा लिएर हामी जाग्यौँ, अब ननिकाली छोड्दैनौँ भनेर इलामका छानाबाट राष्ट्रिय झन्डा सहित मान्छे उफ्रिसके, देशभरिले हेरिसक्यो। जसले सत्य बोल्छ त्यसको पछि त मान्छे भइहाल्दा रहेछन्। मैले दुर्गा प्रसाईको पक्ष पनि लिन्न, विपक्ष पनि लिन्न, तर जसले सत्य कुरा बोल्छ त्यसको पछाडि म हुन्छु। दुर्गा प्रसाईले यी दल विशेषका नेताहरूको सातो पुत्लो उडाएको छ। दुर्गा प्रसाईलाई छोड्ने हिम्मत उहाँहरूको छैन।
भनेपछि के लाग्छ उहाँलाई छोड्लान् त? अब दुर्गा प्रसाईले त यत्रो व्यवस्था नै हल्लाउने किसिमको आन्दोलन गर्नुभएको थियो होइन, के लाग्छ सरकारले उहाँलाई छोड्ला जस्तो लाग्छ त अहिले त्यति चाँडै?
सरकार डरले छुलछुल भएको छ। जनता उठेर आन्दोलनबाट सरकार फालेपछि दुर्गा प्रसाई आफै छुट्नुहुन्छ, जनताले छुटाउँछन्,
जनताले छुटाउँछन्। तर दुर्गा प्रसाईको पक्षमा अहिलेसम्म कुनै बृहत आन्दोलन गरिएको देखिएन अहिलेसम्म।
100%। आन्दोलनका दुईटा रूप हुन्छन्, एउटा बाहिर देखिने, एउटा नदेखिने। यो नदेखिने आन्दोलन चाहिँ खतरा भइसकेको रहेछ। यति कुरा पत्ता हो कि होइन भनेर बुझ्न भनेर 18 जिल्ला घुमेर आएको र मैले पाएँ। व्यवस्था त सकिसकेछ।
जसरी तपाईँहरू व्यवस्था ढाल्छौँ ढाल्छौँ भनेर यति समयसम्म आन्दोलन गर्नुभयो होइन, तपाईँहरू भन्नुहुन्छ हामी व्यवस्था ढाल्छौँ, गणतन्त्रवादी उहाँहरू त सबैजना 84को तयारीमा हुनुहुन्छ। के हुन्छ अब 84 भन्दा अगाडि व्यवस्था ढल्छ कि फेरि चुनाव हुन्छ, के हुन्छ?
होइन, म केही भन्दिनँ। प्रचण्डजीले भनेको मलाई एउटा कुरा राम्रो लाग्छ, दोहोऱ्याइदिन्छु।
प्लिज।
उहाँले आफैले के भन्नुभयो भने यस्तो तन्नम व्यवस्था भन्दा त बरु हिजोको राजा भएको ठिक थियो, इज्जत थियो, शान थियो, मान थियो, के ल्यायो ल्यायो भनेर उहाँ नै नर्भस भइसकेको हुनाले तपाईँले आफै कुरा बुझ्नु व्यवस्था सकियो।
कमसेकम इज्जत त थियो।
किनभने अरू गणतन्त्र प्रेमी होइनन्, गणतन्त्र विरोधी हुन्। गणतन्त्रको फादरले नै अहिलेको भन्दा हिजोको व्यवस्था ठिक थियो भनेर स्वीकारेको हुनाले र नेपाली जनताले पनि सबै नेताहरूको हिसाब किताब राखिसकेको हुनाले, दुर्गा प्रसाईले सबैको आँखा खोलिसकेको हुनाले व्यवस्था अब रहला र
यी गणतन्त्रवादीहरूले राजालाई नमान्नुको कारण के देख्नुहुन्छ? किन भन्दाखेरि उहाँहरू त जति पनि प्रचण्ड माओवादी पार्टी, रासोपा माओवादी बाहेकका जति पनि पार्टीहरू छन्, यिनीहरू त राजाको पालामा मन्त्री प्रधानमन्त्री भइसकेका व्यक्तिहरू हुन्। तर अहिलेको अवस्थामा उहाँहरू राज संस्था यी राजा नमान्नुको कारण चाहिँ के देख्नुहुन्छ?
यस्तो हुन्छ, राजा आयो भने जेलमा हालिदिइहाल्लान् फेरि भन्ने उहाँहरूलाई त्रास छ। भले राजाले त्यस्तो गर्दा पनि गर्दैनन्। राजाले चाहिँ के भनेका छन् भने मुलुक जोगाओ, मुलुकमा शान्ति होस्, मुलुकमा अमन चैन छाओस्, जसले गरे पनि हुन्छ भनेर छोडिदिएको हो। त्यसकारण दल विशेषकै नेताहरूले गर 62-63 सालमा 5 बुँदे सहमतिमा हामीले धोका दियौँ, सरकार त्यहाँ बस्नु, मुलुक हामी चलाउँछौँ भनेर ल्याउनु राम्रो देख्छु। जहाँसम्म लाग्छ त्यो परिपाटी मिल्दैछ, दलले नै ल्याएर राख्छन्।
जसरी केही समय अगाडि हृदयेन्द्र शाह, राजाका नाति हृदयेन्द्र शाह जुम्लामा गएर हिमानी शाहसँग गएर बेल्चा हानेको फोटो एकदम चर्चामा थियो सोसियल मिडियामा। त्यो विषयलाई कसरी हेर्नु भएको छ यहाँले?
राम्रो नि, राजा भनेको चाहिँ साँच्चीकै लोकप्रिय हुने हो भने जनतासँग जानुपर्छ, जनताको भावना बुझ्नुपर्छ, बेल्चा हान्दा कस्तो हुँदो रहेछ भन्ने अनुभव पनि लिनुपर्छ, नेपाल किन विकास नभएको रहेछ भन्ने कुरा बुझ्नुपर्छ। भविष्यमा हुने राजाको राम्रो लक्षण देखियो र नेपाली जनताले पनि ओहो कस्तो राजै हुने खालको अनुहार भनेर जनताले स्वीकारेको अवस्था मसँग प्र्याक्टिकल्ली छ। म यहाँ टिभीमा मात्रै बोलेको होइन, काठमाडौँमा घरमा मात्रै बोलेको होइन, जनतासँग भिजेर आएको। ओहो अबको राजा यस्तो हुन्छ भनेर भविष्यको राजा देखिसके।
हो, तपाईँले यो कुरा भनिरहँदा जसरी अहिले एउटा चर्चामा अर्को विषय पनि आएको छ, के भन्दाखेरि अब राज संस्था फर्काउने हो भने राजा बनाउने ज्ञानेन्द्र शाहलाई होइन, अब हृदयेन्द्रलाई राजा बनाउने भन्ने कुरा पनि अहिले चर्चामा आएको छ। के भन्न चाहनुहुन्छ, के लाग्छ यहाँलाई?
होइन, त्यो त्यसरी मिल्दैन। राजा एकचोटि चाहिँ ज्ञानेन्द्र सरकार नै हुनुपर्छ, किनभने 62-63 सालको अन्डरस्ट्यान्डिङ त्यही थियो। राजाको धैर्यतालाई हामीले कमजोरी नठानौँ। राजा अहिले पनि पावरफुल छन्, उनले एक्सर्साइज मात्रै नगरेको, नेपाली जनतालाई कल गरेर यस्तो भएको थियो 7 दिन हुन्छ भनेर एक कल गरिदिने बित्तिकै सम्पूर्ण नेपाली भ्रष्टाचारीदेखि बाहेक एकजुट हुनेवाला छन्। एकचोटि उहाँलाई दिने अनि आफै पुस्तान्तरण भइहाल्छ नि। त्यसपछि को राजा हुने, त्यो राजा राजगद्दीमा बस्ने भनेको पनि त सिस्टम छ नि। हृदयेन्द्र राजा कन्फर्म, तर अहिले पहिला जसलाई अन्याय परेको उहाँ राजा हुने हो, त्यसपछि उहाँहरूले आफै मिलाउनु होला। राज संस्था अपरिहार्य छ। नेपाली काङ्ग्रेसले पनि भन्यो, बीपीले पनि भनेको हो, मदन भण्डारीले पनि भनेको, एउटा राजा हुनु ठुलो कुरा होइन भनेर भनेकै हो।
हो।
र नेताहरूलाई भित्र ढ्याङ्ग्रो पनि बजिसकेका छ। राज संस्था जति छिटो ल्याउँछौ त्यति राम्रो देख्छु म चाहिँ।
जसरी राज संस्था पुनर्स्थापना भयो भने, जसरी संवैधानिक राज संस्था राखे भने होइन, अहिले तपाईँहरूले जुन भनेका भ्रष्टाचारी जुन भन्नुहुन्छ नि, जुन आरोप लागिरहेका छन् नि, उहाँहरूलाई कारवाही गर्न सकिने अवस्था हुन्छ? यसो छ। फेरि अर्को प्रश्न के छ भन्दाखेरि तपाईँले यदि राज संस्था, संवैधानिक राज संस्था ल्याउने हो भने नवीन समझदारीमा आउनु भनेर जुन राप्रपाले लगायत थुप्रै व्यक्तिले जुन भन्दै हुनुहुन्छ नि, नवीन समझदारीमा आयो भने त फेरि प्रधानमन्त्री मन्त्री बन्ने त यही पार्टीका नेताहरू होलान्, अनि देश कसरी अगाडि बढ्छ डाक्टर साहब?
होइन, यस्तो छ, पहिला चाहिँ राज संस्था चाहिँ 62-63 सालको 5 बुँदे सहमतिलाई अनर गर्दै अभिभावकको रूपमा राजा राख्ने, राज संस्था राख्ने भनेको हो। त्यसपछि मुलुक चलाउने भनेको चाहिँ युवाहरूमध्येबाट सबैभन्दा लोकप्रिय मान्छे कार्यकारी प्रधानमन्त्री बन्ने भनेको हो। त्यस्तो भयो भने उसले भ्रष्टाचार गर्दैन। उसले भ्रष्टाचार गर्यो भने सिस्नो पानी लाउने अधिकार नेपाली जनताले सुरक्षित राख्छन् र त्यो मान्छेले भ्रष्टाचार गर्दैन। सानो क्याबिनेट बनाऊ, यो बिचको लेयर, यो सङ्घीयता, यो प्रादेशिक संरचना हटाऊ, शक्तिशाली केन्द्र, शक्तिशाली स्थानीय सरकार बनाऊ, मुलुक बनाऊ, यति माग छ।
जसरी तपाईँहरू राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर जुन लाग्दै हुनुहुन्छ होइन, तर तपाईँहरूलाई गणतन्त्रवादीले पटक पटक भन्ने गर्छन् कि रैती हुन कति रहर लागेको, रैती हुन कति मन भएको।
उहाँहरूको चाहिँ रैतीबन्दी बनाएका छौँ नि त अहिले हामी। उहाँहरूले त हामीलाई बन्धक पारेको छ, रैती भन्दा पनि तल्लो स्तरमा लगाएको छ। त्यसकारण त्यता राजाको रैती हुनुभन्दा मेरो चाहिँ रैती हौ भनेको हो। यिनीहरूको रैती किन हुने? हिजो खाली खुट्टा खाली चप्पलमा आएर आज अरबपति र खरबपति बन्यौ कसरी? तिम्रो सम्पत्तिको स्रोत के हो? तिम्रो रैती चाहिँ किन हुनुपर्ने? हामीले जसले मुलुक एकीकरण गरेको हो त्यसको रैती हुन हामीलाई गौरव छ।
भनेपछि तपाईँ देशव्यापी हिँड्नुभयो, 17-18 जिल्ला घुम्नुभयो, सबैतिर राज संस्थाको चर्चा परिचर्चा छ।
100% नेताहरू एक्लै गएर देखाऊ, कुनै पनि ठाउँमा एक्लै गएर देखाऊ। तर हाम्रो राजाले त एक्लै गएर मेचीदेखि महाकालीसम्म देखाइसके त।
तर तपाईँले सुन्नुभयो कि सुन्नु भएन, अस्ति भर्खर प्रचण्डले भन्नुभयो जता जता जान्छु प्रचण्डकै क्रेज मात्र देख्छु, यो 84मा त यो त जित्ने लक्षण हो भन्ने हिसाबले उहाँले।
उहाँलाई शुभकामना छ, उहाँले जितिहाल्नुहुन्छ यही पाराले। अहिले जसरी गृहमन्त्रीको राजीनामा छोड्नुभयो नि, यही पारा गर्दै जानुभयो भने उहाँहरूले एक सिट मात्रै जित्नुभयो भने बाजी राखौँ तपाईँ र म, बाजी नै राखौँ न, एक सिट मात्रै जितेर देखाऊ। बुथ नलुटिकन, काङ्ग्रेस र एमालेको घोडा नबनिकन एक सिट जितेर देखाऊ।
तर तपाईँले अहिलेसम्म देख्नु भएको छ बुथ कब्जा नभएको कहिले छ र?
अब त्यो सधैँ त्यस्तो नहोला, let's hope for the best.
अब अहिले त आन्दोलन बर्खा लागेर अलिकति सक्यो भन्ने पनि छ होइन, अब के देख्नुहुन्छ कहिले हुन्छ फेरि यो राजावादी आन्दोलनको सुरुवात कहिले हुन्छ?
भित्रभित्रै जनता आन्दोलित छन्, भित्रभित्रै जनता सङ्गठित भइसकेका छन्। अब विस्फोट हुने दिन आउला नि, म भविष्यवाणी नगरौँ, तर यो व्यवस्था यसै गरी चाहिँ चल्दैन।
जसरी यसभन्दा अगाडि भनिने गरिन्थ्यो 81 सालभित्रमा यो व्यवस्था ढालिन्छ फालिन्छ।
व्यवस्था त 81मै ढलेको हो, खालि त्यो शासन व्यवस्था परिवर्तन यताउति नभएको मात्रै हो। जनताको मनमा अर्कैतिर गइसक्यो र यिनीहरूका भ्रष्टाचारका फाइलहरू खुल्न बाँकी रहेछन्। अब अन्तिम अन्तिम फाइलहरू खुलिसके, सबै नेपालीले बुझिसके। नेपालीले मात्रै होइन, संसारभरिका राष्ट्राध्यक्षले पनि बुझिसके र नेपाललाई थुके थुके। अब यसलाई ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा हाल्दैछन्। हाम्रा सरकारका मन्त्रीहरूले त विदेशमा जानलाई भिसै पाउँदैनन्, सकिएन, तन्नम भएनन्, लाज हुँदैन यिनीहरूलाई। जनताको लागि कसम खाएर आउने, घोषणापत्रमा एउटा कुरा लेख्ने, माथि गएर यो खाने र बिक्ने, आमा बिक्री गर्नेहरूको कहिल्यै कल्याण भएको छैन संसारमा।
जसरी यसभन्दा अगाडि जुन आन्दोलन भइरहेको थियो त्यति बेला मैले थुप्रै युवाहरूसँग कुराकानी गरेको थिएँ। त्यो बेला युवाहरूको भनाइ के थियो भन्दाखेरि हामी चाहिँ विद्रोहमै जान चाहन्छौँ, यत्रो दिन शान्तिपूर्ण आन्दोलन गरियो, अब हामी विद्रोहमा जान चाहन्छौँ होइन। तर त्यो कुरामा चाहिँ हाम्रो नेतृत्वहरूले नसकाएको भन्ने कुरा छ। के नेतृत्वकर्ताहरू यी गणतन्त्रवादीहरूसँग डराएको भन्ने बुझ्न सकिन्छ कि के हो खास कुरो?
युवाहरूले विद्रोह गर्न सक्छन्। युवाहरू एकजुट भएको मैले बुझेको छु। युवाहरूले विद्रोह गरे भने त्यो थाम्न पनि सकिँदैन,
उहाँले त भन्दै हुनुहुन्थ्यो हामी त सिंहदरबार, संसद भवन, बालुवाटार सब कब्जा गर्छौँ भन्दै हुनुहुन्थ्यो।
गर्न सक्।
तर नेतृत्वकर्ताहरूले त तदारुकता देखाएको।
नेतृत्वकर्ताले डरायो, खुट्टा कमायो, हाँक्न सकेन भने युवा जन्मिहाल्छन् नि। त्यो यो मुलुक कसैको ठेक्का हो र, कसैको प्यावा हो र? युवाहरू जागे भने, साँच्चीकै जागे भने, विश्वभरि बिक्री गरिएका 80 लाख युवाहरू एक ठाउँमा उभिए भने त्यही दिन व्यवस्था ढल्छ।
तर ती युवाहरू कहाँ छन् अहिले?
विदेशमा बेल्चा हान्दैछन्,
बेल्चा हान्दैछन्, विदेशमा छन् ती युवाहरू होइन।
अनि सधैँलाई गएका होइनन् नि त, आइहाल्छन् नि, फेरि आउँछन् नि।
तर उहाँहरूलाई त रासोपाले त 84मा भोट हाल्नको लागि आह्वान गर्नुभएको छ, तपाईँहरू आन्दोलन गर्नको लागि आह्वान गर्दै हुनुहुन्छ, के हुन्छ अब?
84सम्म जान्छ र व्यवस्था मलाई जान्छ जस्तो लाग्दैन,
यो व्यवस्था चल्दैन 84सम्म, 84मा चुनाव हुँदैन त्यसो भए।
जाँदैन। अब आन्दोलनपट्टि लाग्छ। रविलाई थुनी गए, दुर्गा प्रसाईलाई थुनी गए, अरूलाई पनि थुन्लान्। थुनेर दबाएर सकिँदैन क्या अहिलेको जमानामा, चित्त बुझाएर मात्रै सकिन्छ।
जसरी रासोपा अहिले गणतन्त्रको पक्षमै अहिले संसदमा प्रतिपक्षको भूमिका खेलिरहेको अवस्था छ होइन, के देख्नुहुन्छ? यदि रवि लामिछाने राजाको पक्षमा आए भने के हुन्छ?
गणतन्त्रको वाउ त्यति भइदियो भने त सिद्धि
आउने सम्भावना कतिको देख्नुहुन्छ यहाँले?
सम्भावना देख्दैछु, किनभने त्यो पार्टीका सांसदज्यूहरूसँग मेरो पनि अन्तर्क्रिया भएको छ। मैले पनि राम्रो कुरो उहाँहरूलाई भन्न पाएँ। अभिभावकको रूपमा मात्रै हामीले राज संस्था खोजेको हो, देशलाई युनाइट गर्ने 4 जात 36 वर्णलाई एउटा अभिभावकको रूपमा खोजेको हो। आउनुहोस् तपाईँ, हामी मिलौँ र युवाहरूले नेतृत्व गर्नुहोस् भन्ने कुरा भनेको छु, कार्यकारी हामी हुने भनेको छु। त्यो कुरामा धेरै जस्तोले एग्री गर्नुभएको छ, उहाँहरूलाई शुभकामना।
जसरी मैले फेरि बालेनको प्रसङ्ग जोडेँ यहाँलाई, जसरी बालेनलाई अहिले पार्टीहरूका वडाध्यक्षहरू मिलेर त्यहाँका सबै सम्पूर्ण वडाध्यक्षहरू मिलेर अहिले बालेनलाई खेदिरहेको अवस्था छ, उहाँलाई काम गर्न दिएको अवस्था छैन भन्ने जुन बाहिर चर्चा भइरहेको छ, यस विषयमा के भन्न चाहनुहुन्छ? जसरी राजु पाण्डेलाई निलम्बन गरियो, तर अहिले फेरि अदालतले उहाँलाई त्यो उल्ट्याएर फेरि अहिले फेरि फिर्ता आइसक्नु भएको छ उहाँ, होइन? यी सम्पूर्ण विषयलाई कसरी हेर्नु भएको छ यहाँले?
सर्वप्रथम त राजु पाण्डेलाई कालु पाण्डे भन्नु, पृथ्वीनारायण शाहको पालामा कालु पाण्डे थिए, त्यस्तै गरेर रविको त्यो बालेन्द्रको लागि कालु पाण्डे हुन् राजु पाण्डे
भनेपछि बालेन शाह पृथ्वीनारायण शाह कसरी कसरी?
हो नि, हो नि। अब पृथ्वी ऊ साँच्चीकै उठे भने सबैको जमाना जफ्त गरिदिन्छन्। किनभने म भर्खर पूर्वमा भनिहालेँ, करिब करिब 100वटा गाडीमा बालेन्द्र शाहको पोस्टर छ। जनताले त्यति माया गरेका छन्। उसलाई काम गर्न नदिएर मात्रै हो, उसको फुल फ्लेज्डमा काम गर्न पाउने हो भने, र अब राजु पाण्डे त फर्किनै सके भनेपछि वा यस्तो टिम खोजेको क्या हामीले।
अब बालेनले फेरि पार्टी खोल्ने चर्चा पनि आयो केही समय अगाडि।
होइन, पार्टी खोलेर सबै थोक जे गर्नु गर्नु गर्नु, निलो क्रान्तिसँग पनि जोडिनु, राप्रपासँग पनि जोडिनु, तपाईँहरू पनि जोडिनु, स्वतन्त्र पनि जोडिनु, मुलुक तपाईँहरूको हो, तपाईँहरूबाट मात्रै होप छ। अहिलेका पुराना दल विशेषका नेताज्यूहरूबाट होप छैन। यो कुरो प्रमाणित छ, मसँग रेकर्ड चाहियो भने लानु।
के लाग्छ बालेन शाहले पार्टी खोलेर आए भने के हुन्छ?
युवाहरूमा गयो नेतृत्व, अरूले सक्दैन।
त्यसपछि फेरि बालेन शाहले यही व्यवस्था मानेर अगाडि बढ्नुभयो भने, राजा नमान्ने हामीले यही व्यवस्था मानेर संसदीय दल अनुसार हामी अगाडि बढ्छौँ भनेर चुनावमा गयो भने के हुन्छ?
मान त्यस्तो गर्नुहुन्न उहाँले, उहाँलाई थाहा छ मुलुकमा अभिभावक चाहिन्छ भन्ने कुरो बालेन्द्र शाह जतिको मान्छेले बुझेको छ, रासोपाका पनि मान्छेहरूले बुझेको छ, जनताको छोरो पो सबैभन्दा ठुलो हुनुपर्छ भन्ने मान्यता हो, हामी पनि त्यही गर्थ्यौँ। तर अभिभावक विहीन टुरा टुरी हुनुभन्दा अभिभावक राखौँ, मुलुक चलाउँ।
जसरी यसभन्दा अगाडि प्रचण्डले पनि भन्नुभएको थियो कि हामी प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान्छौँ भनेर उहाँको एउटा अडान थियो, होइन?
जित्छु कि भनेर अब हविगत देख्नु पो आउँदैन, त्यसकारण त्यो एजेन्डा छोडिसक्नुभयो उहाँहरूले।
प्रचण्डको छेपारे प्रवृत्ति देखियो।
त्यो सबैले बुझिसके, म केही भन्दिनँ, उहाँलाई सबैले चिनेका छन्, म केही भन्दिनँ।
अन्तिममा अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ?
दुर्गा प्रसाई रवि लामिछानेलाई तुरुन्त छोड्नु र मुलुकमा सुशासन दिने प्रयास गर्नु। जीवनको उत्तरार्धमा हुनुहुन्छ, बिरामी पनि हुनुहुन्छ, तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। चाहिए भने दुईटा किडनी मै दिउँला तपाईँलाई, एउटा किडनी मै दिउँला तपाईँको दीर्घायुको लागि, तर मुलुक नमार्नु, मुलुक नसक्नु
तर उहाँले त भन्नुहुन्छ एमाले बिना यो देश बन्ने कुनै उ नै छैन, विकल्पै छैन। एमाले बनाउने हो देश, अरू कसैले पनि बनाउन सक्दैन।
हो नि। एमाले नै बनाउने त हो नि, टावरहरू बनाउने भनेको एमाले नै हो। भ्यू टावरको कुन हविगत भएको छ, तपाईँकै एरियाको भ्यू टावर पनि हेरेरै आएको हो, घाँस पलाएको छ, एउटा मान्छे जाँदैन। विकास त गरेको देख्यौँ त हामीले, पानी जहाज पनि आएकै हो, ग्यास पिटिक्क बलेकै छ, चन्द्रमामा सेटेलाइट पठाउने भन्दै हुनुहुन्छ, त्यो पनि सायद गरिसक्नुभयो होला, मलाई थाहा नभएको हुनसक्छ। एमाले बिना त मुलुकै चल्दैन नि।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।